सबैजना नमस्ते छोरीले भन्दै फेरि welcome back to new video है। आफ्टर लङ टाइम म वापस आइसकेको छु। आफ्टर लङ टाइम पछि होइन, हजुरहरूले अवश्य पनि मलाई मिस त गर्नुभएको थियो होला। सो म आइसकेको छु है। आजको चाहिँ मेरो भिडियो के हुँदैछ त भन्दा चाहिँ आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ फ्यामिली। अनि आज स्याटरडेको दिन पारेर चाहिँ सबैजना चाहिँ मुभी हेर्न जाँदैछौँ गाइजहरू। मुभीको नाम चाहिँ मलाई थाहा छैन, टिकट चाहिँ काटिसकेको छ।
लेकिन एक सेकेन्ड।
अनि मुभी चाहिँ के कस्तो छ त, जस्तो लाग्छ मैले त्यस्तो रिभ्यू दिने नै छु है। अहिले चाहिँ हामी मर्निङ सो हेर्न जाँदैछौँ। मर्निङ सो चाहिँ सस्तो हुन्छ भनेर हाम्रो पछाडि दाइ आइसक्नु भएको छ के। हामी चाहिँ आफ्टर लङ टाइम म चाहिँ त्यसरी मुभी हेर्न चाहिँ जाँदैन साथीहरू। अहिले चाहिँ छेमाले जाम भनिसकेपछि जान लाग्छु होइन। मुभी के कस्तो लाग्छ मैले त्यो रिभ्यू दिने नै छु है साथीहरू। अरू चाहिँ पछि पुगेर कुरा गर्छ है त। अहिले चाहिँ हामी रुमबाट निस्किसक्यौँ साथीहरू। अहिले चाहिँ मुभी हेर्न जानको लागि हामीलाई चाहिँ धेरै टाइम लाग्दैन। 8 बजेको सो छ, हामीलाई चाहिँ 7:40 भइसकेको छ। यता चाहिँ हाम्रो गौतम भाइ छ, यता चाहिँ ममता दिदी हुनुहुन्छ। Do you still love me? I know you care. हामीलाई चाहिँ कुर्न पर्छ साथीहरू। 7:40मा अब 20 मिनटमा मुभी स्टार्ट हुन्छ होला। त्यो नेपालको टाइम हो, टाइममा त नआउन पनि सक्छ। हामीलाई चाहिँ यतिकै नै हिँड्नुपर्छ। भयो, थाकिसकेँ म, थाकिसकेँ। I'm tired guys. Okay, now. हाम्रो भाइको चाहिँ एभ्री स्याटरडे चाहिँ साथीहरू विकली टेस्ट हुन्छ। सो तिनीहरू चाहिँ कहीँ जान पाउँदैनन्, म चाहिँ जान पाउँछु। के गाइस, अहिले चाहिँ 8 त बजिसक्यो, तर हामी अझै हलमा चाहिँ पुगिसकेका छैनौँ होइन। कतिखेर पुग्छौँ भनेर चाहिँ देखाउँछौँ। भ्लग आउँछ एक दिन। अलि बिजी थिएँ कि म पनि आज, त्यही भएर आज त्यही भएर भ्लग हाल्न। आफ्टर फ्यु डेज भन्दा पनि अब भ्लग आउँछ साथीहरू होइन। डेली चाहिँ आउन्न, हप्तामा एउटा भिडियो चाहिँ आउँछ। के गर्ने अब, कन्टेन्ट के गराउने भन्ने थाहा हुन्न मेन कुरा त। अनि हल्का बिजी पनि छु आजभोलि म लाइफमा। पहिला त हल्का फ्री थिएँ, हावा थिएँ, अलिअलि फेरि लाइनमा आएको छु होइन। केही त गर्न पऱ्यो साथीहरू। सो आइयो साथीहरू, फाइनल्ली लागेको है साथीहरू, बल्ल थाहा पाएँ मैले फिल्मको नाम। सो गाइज, हामी चाहिँ अहिले फिल्म हेर्न आइसकेका छौँ होइन। अहिले चाहिँ हामी हलमा आइपुग्यौँ, तर फिल्म चाहिँ बल्ल मैले यहाँ आइसकेपछि थाहा पाएँ। हामी चाहिँ पूजा शर्माको मुभी हेर्न चाहिँ आएको रहेछौँ होइन। त्यसको मुभीको नाम चाहिँ दानवीर रहेछ। सो कस्तो छ त मुभी, हामी चाहिँ हेर्छौँ ल। त्यही हो साथीहरू, थाहा थिएन हामीलाई, मलाई चाहिँ, अरूहरूलाई त थाहा थियो होला, तर मलाई चाहिँ थाहा थिएन कि के मुभी हेर्न आयौँ त हामी आखिर हामी भनेर बल्ल चाहिँ मैले थाहा पाइसकेको छु। मलाई हेरेर चाहिँ मान्छे हाँस्थ्यो, तर म होइन साथीहरू, म लजाउन कि कन्फिडेन्ट, नेपाली बोल्न त कन्फिडेन्ट छ, यतिकै नै इङ्ग्लिस बोल्ने कन्फिडेन्ट आउनको दिन चाहिँ म यहाँ रहन्न जान्छु। भन्दै अब चाहिँ हामी मुभी हेर्न जानुपर्ने हुन्छ है। मुभी चाहिँ के कस्तो रहेछ अनि थोरै क्लिप चाहिँ देखाउँछु मिले पार, अनि अरू अरू त पछि। ल बाई बाई। हाम्रो ग्रुप चाहिँ यति छ। नानी हेलो भन्दै गई नानी। हामी फाइनल्ली भित्र पसिसक्यौँ है त। राम्रो रहेछ है त। सरोज दाइ, यो हल चाहिँ मलाई राम्रो लाग्यो। कलङ्कीको हलमा गइरहेको थिएँ, यहाँ चाहिँ म फर्स्ट टाइम आएको साथीहरू। आउनु भयो भने दिदी कस्तो राम्रो आयो। हेर्नु।
हामी चाहिँ सबैजना एकदम एक्साइटेड छौँ फिल्म हेर्नका लागि है। अब हेरेपछि थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा।
ओके नानी, हेलो भन्दै नानी।
हेलो भनिदिउ। हेलो भनिदिउ।
नमस्ते। घर जोइ होइन। सो गाइज, यता सो गाइज, अहिलेको अपडेट चाहिँ के हो भन्दा चाहिँ अहिले इन्टरभल भइसकेको छ। हामी पनि अहिले इन्टरभलमा बाहिर निस्किसकेका छौँ। अनि त्यही हो साथीहरू, अहिलेसम्मको ओभरअल मुभी चाहिँ राम्रै छ। So guys, I suggest you Daanveer हेर्न चाहिँ आउनु होला एकपटक चाहिँ होइन। तर मलाई चाहिँ राम्रो लागेको छ। यसको चाहिँ मैले ट्रेलर पनि नहेरिकन आएको थिएँ।
तर आइसक्दा चाहिँ एकदम राम्रो लागिसकेको छ ल। अरू चाहिँ मैले पछि भन्छु। So guys, this is my OTT. My God. अरू त सबै बाहिर छन्, अहिले चाहिँ म टोइलेटभित्र एक्लै छु, वासरुममा छु, वान एन्ड अल। मैले चाहिँ रमाइलो गर्दैछु ल। गइसक्यो होला भनेर आएको म त।
सुरु भयो?
छैन। पानी दिनु न। के को? पपकर्न ल्याइदिनु न। ए। सो गाइज, अहिले चाहिँ म मुभी हेरेर चाहिँ रुममा आइसकेँ होइन। मुभीको रिभ्यू चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ मलाई होइन, ओभरअलमा त इन्टरभलभन्दा अगाडि चाहिँ एकदम राम्रो छ होइन। इन्टरभल पछि त बाबा रे बाबा, कति धेरै फाइट साथी, कति धेरै फाइट, त्यही फाइटमै मुभी सकिन्छ साथीहरू। सो हजुरहरूको इच्छा हेर्न जाने र नजाने, तर हामी जो जो गएको थियौँ तिनीहरूकोबाट चाहिँ त्यति राम्रो रिभ्यू चाहिँ आएन होइन। सो त्यो दानवी हेर्न जाँदा चाहिँ एकपटक सोच्नु चाहिँ पर्ने हुन्छ होइन। मलाई चाहिँ इन्टरभलभन्दा अगाडि चाहिँ एकदम राम्रो लाग्यो, त्यस पछाडि चाहिँ ठिकै ठिकै लाग्यो, त्यस्तो नराम्रो पनि होइन, राम्रै छ है। तर मुभी चाहिँ ओभरअलमा चाहिँ गुडै छ। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ होइन। अनि यतिन्जेलसम्म हाम्रो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है। अब चाहिँ मैले घरमा आइसकेँ, अब चाहिँ हामीहरूले खाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, लाइक र कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला है हेरिसकेपछि चाहिँ, किन भन्दा चाहिँ लाइक र कमेन्ट गऱ्यो भने चाहिँ हाम्रो भिडियो चाहिँ बुस्ट हुन्छ अरे होइन। लाइक र कमेन्ट जति धेरै आयो त्यति धेरै नै हाम्रो भिडियो बुस्ट हुने चाहिँ चान्स हुन्छ अरे। सो साथीहरू, लाइक र कमेन्ट चाहिँ जे भए पनि कमेन्ट चाहिँ गर्नुहोला, हाँस्नुहोस्, जे जस्तो सुकै गाली गर्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस् है। यतिन्जेलसम्म हेरेर साथ दिनेको लागि सबै सबैलाई धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्ते।